10 मिनट भयो, अब 10 मिनट आइपुग्छन् उनी।
पानी
ओके ल, अहिलेको ताजा हालिदिउँ।
त्यो पानी मात्रै
ल आएको छ त्यो मलाई
2 मिनट, 2 मिनट।
दर्शकवृन्द, यसरी उत्खनन कार्य जारी रहेको छ र हामीलाई भर्खरै मात्र प्राप्त सूचना अनुसार चितवनका प्रमुख जिल्लाधिकारी गणेश अर्याल भरतपुरबाट हिँडिसक्नु भएको छ। 10-15 मिनट भइसक्यो, 10 मिनटमा फिल्डमा आइपुग्छु भन्ने जानकारी आएको छ र प्रमुख जिल्लाधिकारी गणेश अर्याल चितवनबाट आएपछि पनि यो उत्खनन कार्यले तीव्रता पाउन सक्छ, उहाँको निर्देशन हुन सक्छ प्रहरी साथीहरूलाई। त्यही अनुसार उहाँको पर्खाइमा यहाँ अहिले काम भइरहेको छ र उत्खनन कार्य गर्दै जाँदा, खोतल्दै जाँदाखेरि निस्किने पानी त्रिशुली नदीको सतहमा पानी आइरहेको छ भित्रपट्टि र त्यो पानीलाई बाल्टीको सहायताले प्रहरी साथीहरूले यसरी त्रिशुली नदीमा फालिरहेको दृश्य पनि हामी देखाइरहेका छौँ। र यहाँले पर देखिरहेको सिमलतालको पहिरो हो। उक्त पहिरोबाट बस बगेर त्यहाँबाट झन्डै अन्दाजी लगभग 300 मिटरको हाराहारीमा यहाँ आएर बस यो कोचमा खसेको थियो र त्यतिखेर गोताखोर लगायतको टोली र मित्र राष्ट्रबाट आएका गोताखोरको टोलीले पनि चुम्बकको सहायताले खोज्दा पनि उक्त दुईवटा बसहरू पत्ता लगाउन नसकेपछि छोडिएको थियो, प्रशासनबाट छोडिएको थियो नभेटेपछि हार खाएर। र आज झन्डै 18 महिना 3 दिन 543 दिनपछि यहाँ भग्नावशेष भनौँ यसलाई भेटिएको छ यो र उत्खनन कार्य अहिले जारी रहेको छ। आज बिहानैदेखि प्रहरी साथीहरू यहाँ खटिरहनु भएको छ, खाना पनि नखाइकन प्रहरी साथीहरू बिहानदेखि यसरी खटिरहेको दृश्य हामी देखाइरहेका छौँ। अब यसले पूर्णता पाउनको लागि त केही समय लाग्छ। एउटा बस फेला पऱ्यो भने पनि अर्को बसको पनि खोजी कार्य जारी रहनेछ र यहाँ जति क्रियाकलाप हुन्छन्, जति घटना हुन्छन्, यहाँको ताजा अवस्था हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहनेछौँ।